कि जितिन्छ कि बितिन्छ भन्दै सडकमा आएका देशैभरिका शिक्षकहरू भने करिब एक महिनाको लामो शैक्षिक शिक्षक सडक आन्दोलनपछि फर्किए आफ्नो विद्यालयमा। सरकार र शिक्षकहरू बीच भयो 9 बुँदे सहमति। 9 बुँदे सहमतिमा भने नेपाल कर्मचारी परिषदको असन्तुष्टि। शिक्षा ऐन भने नेपाल सरकारले असार 15 गते जारी गरिदिने अथवा विद्यालयमै पठाइदिने सरकारले गर्यो घोषणा। असार 15 बन्दै सबैको चासोको विषय, असार 15 पर्ख र हेरको विषय बन्दै। हो दर्शकबिन नमस्कार, तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकबिन, कि जितिन्छ कि बितिन्छ भन्दै सडकमा आएका देशैभरिका शिक्षकहरू कर्मचारीहरू भने करिब एक महिनाको लामो शैक्षिक शिक्षक सडक आन्दोलनबाट आफ्नो विद्यालयमा फर्किनु भएको छ। यसपालि हामी शिक्षा ऐन जसरी पनि जारी गर्छौँ भन्दै सडकमा आएका शिक्षक कर्मचारी भने 9वटा बुँदामा खालि हस्ताक्षर गरेर फर्किएका छन् आफ्नो विद्यालयमा। र अब कक्षा 12 को परीक्षा लगभग हुन्छ र उनीहरू चाहिँ यसपालि जसरी पनि शिक्षा ऐन जारी गरेर मात्रै फर्किने कुरा थियो, तर कसरी आज यो पालि पनि उनीहरू हस्ताक्षर गरेर मात्रै फर्किए त? यसमा नेपाल कर्मचारी परिषदको भने असन्तुष्टि देखिएको छ। नेपाल कर्मचारी परिषदलाई भने किन त्यहाँ समेटिएन, उनीहरूका माग मुद्दाबारे के भयो त, किन फेरि आन्दोलित भयो त नेपाल कर्मचारी परिषद? आज जुन किसिमको लामो सडक आन्दोलनमा शान्तिपूर्ण तरिकाले सडकमा आन्दोलन गर्नुभयो गुरुहरूले, देशैभरिका शिक्षकहरूले, त्यो भने नेपाल सरकारलाई चुनौतीको विषय बनेको छ। लोकतन्त्रमा कसरी आन्दोलन गर्ने, कसरी आफ्ना आवाजहरू सरकार समक्ष राख्ने भन्ने विषयको एउटा सन्देश दिएको छ यो आन्दोलनले भने। तर शिक्षकहरूका माग मुद्दा भने जिउका त्यो विगतमा पनि 75मा होस् या 78, 79, 80मा जस्तै सहमति गरेर फर्किए। यसपालि विद्यालयमा गए शिक्षकहरू न उनीहरू विद्यालयमा हामी शिक्षा ऐन लिएर आउने बाचा गरेका छौँ भन्दै सडकमा आएका थिए, तर कसरी फर्किए रित्तो हात, सबैको चासोको विषय बनेको छ। र नेतृत्वहरू किन यसपालि पन्छिन पुगे त? शिक्षा ऐन जारी गर्ने कुरामा कहाँ चुके त? के असार 15मा नेपाल सरकारले विद्यालयमै शिक्षा ऐन पठाइदिन्छ त? नेपाल सरकारले के असार 15 गते शिक्षा ऐन जारी गर्ला त? पर्ख र हेरको विषय बनेको छ, सबैको चासो छ, चिन्तन छ असार 15 सम्म के होला। र यति बेला शिक्षकहरूलाई तपाईँहरू जानुहोस्, विद्यालयमा भर्ना गर्नु कार्यक्रम सुरु गर्नुहोस्, पठन पाठन गर्नुहोस् र कक्षा 12 को परीक्षाको तयारी गर्नुहोस् अनि एसईको कपी चेक गर्नुहोस्, कापी चेक गर्नुहोस् र रिजल्ट निकाल्नुहोस् भनेर पठाइदिएको छ। यसपालिको करिब घाम पानी नभनेर एक महिनाको सडक आन्दोलन भने शिक्षकहरू कर्मचारीहरू असन्तुष्ट छैनन्, खुसी छैनन्, उनीहरूको अनुहारमा खुसियाली देखिएन र उनीहरू निन्याउरो मुख लगाउँदै अनुहार लगाउँदै गाडी चढेर विद्यालयमा फर्किनु पर्ने बाध्यता बनेको। जुन किसिमको जोस जाँगर उत्साहका साथ सडकमा आएका थिए गुरुहरू शिक्षकहरू, तर त्यो खुसी भने लिएनन्, देखिएन यो पालि। अब असार 15मा के हुन्छ भन्ने कुरा छ। यो शैक्षिक शिक्षक सडक आन्दोलनमा दुईवटा शिक्षा मन्त्री भइरहे। शिक्षा मन्त्री रघुजी पन्तले जसरी पनि वार्तामा बोलाएर शिक्षकहरूलाई चाहिँ सहमतिमा त ल्याउनु भयो, तर अब के होला असार 15 हेर्न बाँकी छ। नेपाल कर्मचारी परिषद भने किन चाहिँ असन्तुष्टि भयो, उसलाई चाहिँ कहाँनिर चित्त बुझेन। आज धेरैजना चाहिँ शिक्षकहरू असन्तुष्टि हुनुहुन्छ। नेपाल सरकार र शिक्षकहरू बीच 9 बुँदे सहमति भयो। ती 9 बुँदे सहमतिहरू के के हुन् त? 2082 साल वैशाख 17 गते जुन किसिमको सहमति भयो, ती सहमतिहरू के के थिए त? बुँदा नम्बर 1 मा यस्तो सहमति छ।
शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। बुँदा नम्बर 2 मा अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएका बखतमा एकमुष्ट प्राप्त गर्ने। बुँदा नम्बर 3 मा प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने। बुँदा नम्बर 4 मा लेखिएको छ, आगामी आर्थिक वर्ष 2082-83 बाट अस्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। बुँदा नम्बर 5 मा लेखिएको छ, स्थायी तथा अस्थायी प्रकृतिका कोठा ब्राकेट राहत, अस्थायी, करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। बुँदा नम्बर 5 मा लेखिएको छ। बुँदा नम्बर 6, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। बुँदा नम्बर 7, नेपाल सरकारको मर्यादाक्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। बुँदा नम्बर 8, नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी तथा पत्रकारहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। बुँदा नम्बर 9, निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक तृतीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। यी 9-9वटा बुँदामा हस्ताक्षर गरेर यसपालि शिक्षक महासङ्घ पन्छिएको छ, आफ्नो आन्दोलन स्थगित गरेको छ। आदरणीय दर्शक, अब यो आन्दोलनमा जुन किसिमको घटना भयो, जुन किसिमको आन्दोलनको प्रकृति देखियो, यस आन्दोलनबाट नेपाल सरकार र सम्पूर्णले भने केही सिक्नुपर्ने एउटा पाठ गुरुहरूले, शिक्षकहरूले दिनुभएको छ भने अब यी बुँदा चाहिँ कार्यान्वयन होलान् कि नहोलान्, शिक्षा ऐन चाहिँ असार 15 मा जारी होला कि नहोला भन्ने सबैको चासो र चिन्तनको विषय बनेको छ। अब के होला? नेपाल कर्मचारी परिषद भने यसपालि आन्दोलनमा जाने फेरि घोषणा गरेको छ। आज 30औं दिनमा चाहिँ बसेको शिक्षकहरूको बैठक भने त्यहाँ चाहिँ भाँड भैलो हुने सम्भावना हात हालाहाल भएको छ। लक्ष्मी किशोर सुवेदीमाथि हात हाल्ने समेतको प्रयास भएको छ। अब लक्ष्मी किशोर सुवेदी के गर्नुहोला? असार 15 मा के हुन्छ? असार 15 पछि यदि शिक्षा ऐन जारी भएन भने के गर्लान् त? अब देशैभरिका शिक्षकहरू के गर्लान् त? मैले त भनेको थिएँ, जुन दिन मैले विष्णु प्रसाद भण्डारीको अन्तर्वार्ता लिए, जुन किसिमको त्यो दिन अन्तर्क्रिया गरे, त्यो दिन चाहिँ अलिअलि सशङ्कित कुरा भएकै थियो, तर उधारो उधारो भयो। यसपालि पनि विगतमा जस्तै सहमति गरेर फर्किए, त्यो दिन नै सशङ्कित थियो। जुन दिनदेखि सरकार र शिक्षक महासङ्घ बीच उठबस धेरै बाक्लियो, त्यो दिनदेखि गुरुहरू धेरै सशङ्कित हुनुहुन्थ्यो। त्यो दिनदेखि नै गुरुहरूको अनुहारमा खुसियाली थिएन, जोस थिएन, जाँगर थिएन। तर अब के गर्ने, सहमति गरिसकेपछि अब आश भने लिएर आफ्नो कामलाई निरन्तरता दिने गरिकन सबैजना गुरुहरू यसपालि देशैभरिका गुरुहरू आफ्नो विद्यालयमा फर्किनु भएको छ। हेरौँ के छ, पर्ख र हेरको विषय बन्दैछ। असार 15 के होला, सबैको चासोको विषय बन्दैछ। आशा छ हामीलाई सबै गुरुहरूको यो जुन किसिमको यो आन्दोलनमा उहाँहरूले चासो दिनुभयो थियो, जुन किसिमको चिन्तन थियो, यो शिक्षा ऐन असार 15 मा जसरी पनि जारी हुनेछ भन्ने कामना गर्दछौँ। हामी पनि जुन किसिमको आन्दोलन भयो एकदम शान्तिपूर्ण भयो, सबैलाई धेरै धेरै धन्यवाद। एकदम शान्तिपूर्ण तरिकाले यो आन्दोलन सकेर र विद्यालयमा फर्किनु भएको छ। असार 15लाई पर्खर हेर बन्दैछ। अब के होला सबैको चासो चिन्तनको विषय छ। बाँकी हामी निरन्तर फलोअप गरिरहनेछौँ। आजको श्रृङ्खलाबाट भने म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।